नगरकोट देशकै प्रमुख पर्यटकीय क्षेत्रहरूमध्ये एक पर्छ। पर्यटन विकास र दिगो पर्यटनको विकासको माध्यमबाट स्थानीय समुदायको जीविकोपार्जन, रोजगारी सिर्जना गर्दै नगरकोटलाई समृद्ध बनाउने मेरो जुन अभियान छ, यसलाई हिजोको दिनमा साँच्चीकै नगरकोट जे जति विकास हुनुपर्ने पर्यटकीय पूर्वाधारको क्षेत्रमा त्यो हुन सकिरहेको अवस्था थिएन। सङ्घीय सरकार, प्रदेश सरकार र नगरपालिका र सरकारवाला निकायहरूमा हामीले नगरकोटको पर्यटकीय भौतिक पूर्वाधार निर्माणको लागि पहल कदमी गरेका छौँ र भौतिक पूर्वाधार निर्माण क्रममा हामीले केही सुधारात्मक कुरा राखिसकेका छौँ। जसरी प्रतीक्षालय निर्माण गर्ने, शौचालय निर्माण गर्ने, पार्क निर्माण गर्ने केही सुधारहरू भएका छन् र सँगसँगै थप नगरकोटको दिगो पर्यटन विकास र नगरकोटको चाहिँ अब प्रवर्धनको लागि हामीले 2082 सालमा नगरकोट भ्रमण वर्षको अवधारणा अगाडि सारेका छौँ।
हरिया जङ्गल, चाँदी जस्तै टलक्क टल्किएका उच्च हिम श्रृङ्खला, पहाडले घेरिएको, सम्पदाले भरिएको प्रकृतिको सुन्दर सङ्ग्रहालय, भौगोलिक विविधताले भरिपूर्ण प्रकृतिको भण्डार जस्तै कृषि उत्पादनको उर्वर भूमि, बहुजाति, बहुभाषिक, बहुसंस्कृतिको उपहार, सामाजिक, आर्थिक, शैक्षिक, स्वास्थ्य तथा भौतिक पूर्वाधारको विकासमा अगाडि, प्रकृतिको सुन्दर संसारभित्र रमाइरहेका विदेशी पाहुनाहरू। यो हो चाँगुनारायण नगरपालिका वडा नम्बर 6 नगरकोट। मनमोहक हिमालका यी सुन्दर दृश्यले गर्दा यहाँ हजारौं पर्यटकहरू आउने गर्दछन्। अग्ला हिमचुचुरा, चराचुरुङ्गीहरूको मधुर आवाज गुन्जाउँदै जब सूर्यको लाली किरण यो बस्तीमा टुप्लुक्क आइपुग्छ, तब भालेको डाकोसँगै ओडावासीको दैनिकी सुरु हुन्छ। रङ्गीन सिनेमा जस्तै पर्यटनको अनुपम नगरकोट विश्वभरिका पर्यटकहरू रम्ने गन्तव्य बनेको छ। माउन्ट एभरेस्ट आँखै अगाडि टल्किने दृश्यले पर्यटकहरू हिमाल हेर्न यहाँ लालायित हुन्छन्। धौलागिरी, कञ्चनजङ्घा, मनास्लु, गणेश, लाङटाङ, गौरीशङ्कर, चोयु, लोत्से, मकालुदेखि सगरमाथासम्मका हिमालसँग रमाउँदै सूर्योदयको दृश्यावलोकनमा लुकामारी खेल्न तम्सिने मात्र होइन, विदेशी पर्यटकको प्रमुख रोजाइ नै बनेको छ नगरकोट। देशकै प्रमुख पर्यटकीय स्थलका रूपमा परिचित नगरकोट चाँगुनारायण नगरपालिका वडा नम्बर 6 काभ्रे र भक्तपुरको सिमानामा अवस्थित छ। नगरको अर्थ सहर र कोटको अर्थ अग्लो भन्ने हुँदा यसलाई नगरकोट भनिएको हो। भौगोलिक बनावटका हिसाबले चाँगुनारायण नगरपालिका वडा नम्बर 6 पूर्वमा काभ्रेको मण्डन देउपुर नगरपालिका र चाँगुनारायण नगरपालिका वडा नम्बर 7, पश्चिममा चाँगुनारायण नगरपालिका वडा नम्बर 5, उत्तरमा काठमाडौँको शङ्करापुर नगरपालिका र दक्षिणमा चाँगुनारायण नगरपालिका वडा नम्बर 7सँग जोडिएको छ। यस वडाको कुल क्षेत्रफल 9.48 वर्ग किलोमिटर छ। 1058 घरधुरी रहेको यस वडामा 2078 सालको जनगणना अनुसार कुल जनसङ्ख्या 4926 रहेको छ। पर्यटकीय वडाका रूपमा परिचित वडा नम्बर 6 नगरकोट ऐनडाँडा सामुदायिक वन क्षेत्रभित्र सयौं आकर्षकीय स्थलहरू रहेका छन्। बास्तुला गाउँ, रानीझुला पिकनिक स्पट तथा सुटिङ स्पट, महादेव खोला झरना तथा छाँगाहरू, मनमोहक सल्लाघारी वन तथा वनभित्र पाइने चितुवा, मृग, बँदेल, खरायो, दुम्सी, कालिज, काँडे भ्याकुर लगायत जङ्गली जनावरको उचित वासस्थान रहेको छ। हजारौं प्रजातिका चराचुरुङ्गीहरू यहाँ अवलोकन गर्न पाइन्छ। वनपँधेरो, सार्वजनिक शौचालय तथा खानेपानीका मुहान संरक्षण एवं विभिन्न वनस्पति तथा जडीबुटीहरू रहेका छन्। मुहान पोखरी, खोलेखेत, गडगडे, नगरकोट पर्यटन पदमार्गमा विदेशी पर्यटकहरू घुमिरहँदा यसको महत्त्व अझ प्रष्ट भएर जान्छ। रानीझुलाको आकाशमा नगरकोट जिप लाइन मुख्य आकर्षणको केन्द्र हो।
राजधानी काठमाडौँबाट करिब 32 किलोमिटर दूरीमा रहेको नगरकोटमा करिब 80% ठूला तारे होटल सञ्चालनमा छन्। पर्यटन लक्षित यी होटलहरू मार्फत स्थानीय युवाले रोजगारी मात्र होइन, यहाँ उत्पादित वस्तुको खपत समेत हुने गरेको छ। नगरकोट पर्यटनको उजागर गर्न हस्पिटालिटीमा विशेष जोड दिएको छ। पर्यटकको बसाइ लम्ब्याउन यहाँ होमस्टेहरू पनि सञ्चालनमा छन्। त्यसकारण पनि नगरकोटको पर्यटकीय सम्भावना अझ बलियो बन्दै गएको छ। पर्यटकीय बस पार्क, सार्वजनिक शौचालयको स्तरवृद्धि गर्न वडाले विशेष पहल गरिरहेको छ। पार्किङको उचित व्यवस्थापनमा यहाँका व्यवसायीहरू पनि जुटिरहेका छन्। अरनिको राजमार्ग बन्नु पूर्व पूर्वी जिल्लाहरू जोड्ने प्रसिद्ध नाकाको रूपमा रहेको नगरकोट दोलखा, ओखलढुङ्गा, सिन्धुपाल्चोक, गोसाइकुण्ड जाने सजिलो मार्गका रूपमा थियो। अहिले हेलम्बुको वैकल्पिक राजमार्गका रूपमा परिचित छ। हाल वडाको विकासमा जनप्रतिनिधिहरू निरन्तर लागि परेका छन्। पर्यटन, पर्यावरण, मठ मन्दिर र विविध सांस्कृतिक महत्त्वले भरिपूर्ण यस वडाको विविध संस्कृतिले छुट्टै पहिचान बनाएको छ। मिसन, भिजन र विकासमा प्रतिबद्ध नगरकोटवासीले पर्यटकीय गतिविधि बढाउन यहाँ बेला बेला सडक महोत्सव गर्दै आएका छन्।
महोत्सवको मुख्य आकर्षण स्थानीय रैथाने खाना, बेजोड सांस्कृतिक प्रस्तुति, स्थानीय कलाकारहरूको प्रतिभा र राष्ट्रिय कलाकारहरूको दोहोरी तथा विविध सांस्कृतिक कार्यक्रम र विशेष गरी हामी यहाँ कृषि हाट बजारलाई पनि हामी विशेष किसिमले आकर्षण रूपमा लिएका छौँ।
नेपालमा पनि पर्यटकहरू, आन्तरिक पर्यटकको चाप चाहिँ जस्तो पर्यटकीय गन्तव्यहरूमा नगरकोट, धुलीखेल जस्तै हाम्रो नगरकोटमा पनि आन्तरिक पर्यटकहरूको चाहिँ आगमन सुरु भयो। यसै क्रममा अहिले नेपालमै कोभिड अगाडिको जुन अवस्थामा पर्यटकहरूको आगमन थियो, त्यस्तै गरी अहिले चाहिँ पछिल्लो समयमा कोभिड हामीले नेपालमा पर्यटकहरू भित्राउन सफल भइरहेका छौँ। त्यस साथसाथै नगरकोटमा पनि आन्तरिक तथा बाह्य पर्यटकहरूको चाहिँ आगमन कोभिड अगाडिकै जस्तै पर्यटकहरूको चाहिँ आगमन राम्रो भइरहेको अवस्था छ।
2082लाई पर्यटन वर्षका रूपमा मनाउने नीतिअनुसार नगरपालिकाले त्यसलाई सफल बनाउन विशेष पहल गरिरहेको छ। कैयौँ पर्यटकीय भर्जिन गन्तव्यहरू रहेको यस वडामा आवश्यक पूर्वाधार र उचित प्रचार प्रसारमा जोड दिएको छ। तामाङ संस्कृतिको थलो रहेको यस वडामा सडक, यातायात, सूचना प्रविधि, आवास, स्वच्छ पिउने पानी, विद्युत आपूर्ति, फोहोर मैला व्यवस्थापन जस्ता पूर्वाधारमा विशेष जोड दिएको छ। विभिन्न धार्मिक मठ मन्दिर, ताल तलैयाहरूको संरक्षण गर्दै पदमार्ग व्यवस्थित गरिरहेको छ। पुर्खाले खनेका घोरेटो र गोरेटो बाटोहरूलाई हाइकिङ मार्गका रूपमा विकास गर्दै लगिएको छ। बर र पिपलका बोटहरूलाई जोगाउँदै चौतारी निर्माण गरेको देखिन्छ। नगरकोट तामाङ गाउँ सामुदायिक होमस्टे, बाख्रीगाउँ तामाङ गाउँ सामुदायिक होमस्टे सञ्चालनमा छन्। लामाटोल टोल स्तरीय सरसफाई समिति, टोल स्तरीय खानेपानी सरसफाई तथा स्वच्छन्द समितिको अगुवाईमा पूर्ण सरसफाई, स्थानीयको आफ्नै चन्दा सङ्कलनबाट लामाटोलमा झ्याङछुप छोर्तेन निर्माण गरिएको छ। प्रकृतिका सबै प्राणीलाई शान्ति मिलोस् भन्ने उद्देश्यले यहाँ लामा पाठसहितको विशेष पूजापाठ गरिँदै आएको छ। यस्तै शान्ति डाँडामा अवस्थित शान्ति स्तूपाको विछुट्टै पहिचान छ। यहाँ विदेशी पर्यटकको घुइँचो लाग्ने गर्दछ। नगरकोट आउने पर्यटकहरू यहाँ अनिवार्य घुमेर मात्रै नगरकोट हाइटमा उक्लिने गर्छन्। पुरानो वर्षलाई विदाई र नयाँ वर्षलाई स्वागत गर्न यो डाँडाको विशेष महत्त्व रहेको छ। ऐतिहासिक बुद्धको मूर्तिले पनि शान्तिको कामना गरिरहेको जस्तै देखिन्छ। धार्मिक मात्रै होइन, पर्यटनको थलो बन्न पुगेको यो डाँडा नेपाल आउने पर्यटकका लागि एकपटक पुग्नै पर्ने गन्तव्य बनेको छ। नगरकोट पुग्न सार्वजनिक गाडीको सहज पहुँच छ। साइकल यात्रा रुचाउने पर्यटकका लागि काठमाडौँ नगरकोट साहसिक यात्रा गर्न सकिन्छ। पदयात्रा गरेर पनि नगरकोट भित्रिन सकिन्छ। भक्तपुर चाँगुनारायण नगरकोट मार्ग, सुन्दरीजल साँखु नगरकोट मार्ग, खरिपाटी तेलकोट नगरकोट पदमार्ग विशेष महत्त्वका पदमार्गहरू हुन्। चाँदी जस्तै टल्किने शिखरहरूले बिहान र बेलुकी सुनौलो रङ फेर्दा यहाँ कैयौँ कविले कविता लेखेका छन्, कति सङ्गीतकारले सङ्गीत सिर्जना गरेका छन्। प्रकृतिसँग भलाकुसारी गर्न आन्तरिक तथा विदेशी पर्यटकहरूको पहिलो रोजाइ नै नगरकोट बन्ने गरेको छ। घुमौँ नगरकोट, चिनौँ नगरकोट भन्ने नारालाई साकार पार्न वडा नम्बर 6 ले विशेष जोड दिएको छ।
चारैतिर जङ्गलले घेरिएको हुनाले हरियो वन नेपालको धन भन्ने लोकोक्तिलाई सायद यसैले सार्थक बनाएको भान हुन्छ। वडा नम्बर 6 का कर्मचारी, स्थानीय र जनप्रतिनिधिको विकासे अब्बल योजनाले गर्दा वडा नम्बर 6 सम्पन्न बन्दै गएको छ। विकासले गति लिएसँगै आम्दानीका स्रोत पनि थपिँदै गएका छन् भने साक्षरता दर पनि बढेको छ। वडाको उदाहरणीय कार्य अन्य स्थानीय पालिकाका लागि पनि उदाहरणीय बनेको छ। यस वडामा हाल तौथली सामुदायिक भवन निर्माण, गैरीगाउँ सामुदायिक भवन स्तरोन्नति, नगरकोट स्वास्थ्य चौकी सुधार, खरिपाटी गीता मन्दिर मार्ग स्तरोन्नति, गैरीगाउँ घ्याम्पे फाँट बाटो निर्माण, नगरकोट नारायण खोला साँघु निर्माण, जाल्पादेवी लोप्चन टोल जाने बाटो स्तरोन्नति, नयाँ गाउँ वाइबा टोल बाटो स्तरोन्नति, पुराणको छाप्रोबाट आइतबारे जाने बाटो निर्माण, पिपलबोटबाट वडा कार्यालय सडक कालोपत्रे, पिपलबोट ठकुरी टोल जाने बाटो स्तरोन्नति, पिपलबोट सेराफाँट सडक, बेसीटोल पिपलबोटी सडक स्तरोन्नति, बागमारा लामाटोल बाटो स्तरोन्नति, बास्तोला गाउँबाट जाल्पादेवी जाने बाटो, भण्डारे टोल ईश्वरी परशुराम बीचको खोल्सी बाटो मर्मत, वडा नम्बर 6 का मुख्य स्थानहरूमा सडक बत्ती मर्मत तथा जडान, गडगडे शान्ति डाँडा खानेपानी मुहान मर्मत, गैरीगाउँ खानेपानी मर्मत, ढुङ्गाना टोल खानेपानी योजना मर्मत, नगरकोट भट्टे डाँडा खानेपानी योजना मर्मत सम्भार, गङ्गादेवी सामुदायिक वनमा नर्सरी व्यवस्थापन, जाल्पादेवी मन्दिर स्तर उन्नति, झोलुङ्गे पुल क्षेत्रमा शौचालय निर्माण, देवीथान फाँट देवी मन्दिर मर्मत, मुहान गणेश मन्दिर ढुङ्गा छाप्ने निर्माण कार्य, वडा नम्बर 6 का विभिन्न पूर्वाधारको मर्मत सम्भार, विश्वकर्माहरूको क्रियापुत्री ट्रस्ट निर्माण, बहाल वनमा विशाल उद्यान र ड्याम निर्माण, तामाङ समुदायको मसान घाट संरक्षण सम्वर्धन, मौलिक कला र संस्कृति संरक्षण जस्ता कार्यहरू धमाधम भइरहेका छन्। विकास निर्माण र जनतासँग प्रत्यक्ष सरोकार राख्ने सही नेतृत्वका कारण भिन्न राजनीतिक दृष्टिकोणमा पनि एकरूपता ल्याएर विकास निर्माण गर्नु उदाहरणीय कार्य हो। यी कार्यहरू अन्य स्थानीय पालिकाहरूका लागि पनि मननयोग्य र अनुकरणयोग्य रहेका छन्। सूर्योदय र सूर्यास्तले प्रख्याति पाएको यो ठाउँ विदेशी र आन्तरिक पर्यटकको आकर्षणको केन्द्र बनेको छ। भौतिक पूर्वाधारसँगै सांस्कृतिक महत्त्व स्थापित गर्ने उद्देश्यका साथ यस वडालाई हेरिएको र सोही अनुसार विकास निर्माणमा तीव्रता दिएको वडा अध्यक्ष धनबहादुर लामा बताउनुहुन्छ। बहुआयामिक भूमि नगरकोट जैविक विविधताको पनि उपहार हो। बाटोघाटो, सडक, बिजुली, खानेपानी, शिक्षा, रोजगार, कृषि, स्वास्थ्य लगायत विविध क्षेत्रको विकासलाई विशेष प्राथमिकतामा राखेर यहाँका जनप्रतिनिधि अघि बढिरहेका छन्। सार्वजनिक शौचालय, पर्यटन बस पार्क, व्यवस्थित सहरीकरण, सहज स्वास्थ्य उपचार वडावासीको चाहना अनुसार नै विकास निर्माणले गति लिएको देखिन्छ।
नगरकोटको पर्यटन प्रवर्धनमा टेवा पुर्याउन र दिगो पर्यटनको विकासको माध्यमबाट समृद्ध नगरकोटको परिकल्पना साकार पार्नको निमित्त चाँगुनारायण नगरपालिकाले 11औं नगरसभाबाट चाँगुनारायण नगरपालिका वार्ड नम्बर 6 नगरकोटको प्रस्तावलाई सर्वसम्मतिबाट अनुमोदन गरेर आगामी 2082 सालमा नगरकोट भ्रमण वर्ष 2082 हामीले अनुमोदन गरेका छौँ, जसको निम्ति हामीले अहिले प्रचार प्रसार प्रवर्धनको लागि हिँडेका छौँ र सँगसँगै भ्रमण वर्ष 2082 को सन्दर्भ लिएर चाँगुनारायण नगरपालिकाले विशेष किसिमले नगरकोट पर्यटक क्षेत्र भौतिक पूर्वाधारको विकासमा थुप्रै कामहरू थालनी गरेका छौँ। हिजोको नगरकोट होइन, आज नगरकोट धेरै परिवर्तन भइसकेका छन्। पर्यटक घुम्न आउने पर्यटकहरूको निमित्त थुप्रै आकर्षक केन्द्रबिन्दुहरू चाहिँ नगरकोटमा निर्माण भइसकेको यहाँलाई जानकारी गराउन चाहन्छौँ, जसले गर्दा आज झोलङ्गे पुल जुन रानी झुलाको रूपमा रहेको छ, तल शान्ति डाँडाको रूपमा रहेको छ। नगरकोटको माथि विशेष ठाउँमा हामीले बतासे डाँडामा हामीले एउटा सनराइज अवलोकन गर्नको लागि हामी बतासे डाँडामा एउटा डेस्क निर्माण गरेका छौँ, पदमार्गहरू निर्माण गरेका छौँ। यावत रूपमा प्राकृतिक सौन्दर्य मादकतासँग रमाउन तपाईँहरू नगरकोट आइदिनुहोस् भन्ने यहाँ सन्देश दिन चाहन्छौँ।
2079 सालको स्थानीय तह निर्वाचनबाट निर्वाचित भएर आइसकेपछि जनताले महसुस गर्ने गरी वडामा समृद्धिका कार्यहरू द्रुत गतिमा अघि बढेको जनप्रतिनिधि बताउनुहुन्छ।
म आउनुभन्दा पहिला चाहिँ वडा कार्यालय एक तलाको मात्र थियो। अनि म आइसकेपछि जिल्ला समन्वय समितिबाट हामीलाई चाहिँ 24 लाख रुपियाँ दिनुभएको थियो।
त्यो भएको कारणले एक तलाबाट हामीले चाहिँ 24 लाखबाट 4 कोठा सहितको एक तला चाहिँ थपिएको चाहिँ छन् भौतिक प्रगतिमा। बाँकी रहेको पैसाबाट यो हाम्रो कार्यालय वरिपरि चाहिँ ओपनली थियो, अनि हामीले बारसार घेर्ने काम पनि गऱ्यौँ, गेट पनि राख्यौँ। त्यसरी गरेर चाहिँ हामी यो वडा कार्यालय हामी धेरैभन्दा धेरै सुरक्षित घेराइभित्र चाहिँ राखेका छौँ। राजस्वको सङ्कलनमा चाहिँ हामी चाहिँ यो 1 देखि 9 सम्ममा नै हामी सेकेन्डमा छौँ। 18 गतेसम्ममा हाम्रो चाहिँ टोटली राजस्व सङ्कलन 1,69,91,417 रुपियाँ 89 पैसा चाहिँ सङ्कलन भइसकेको छ।
चाँगुनारायण वडा नम्बर 6 को चाहिँ बाल मैत्री वडा घोषणा चाहिँ 2078 साल फागुन 26 गते भएको थियो। टोल टोलमा समुदायमा चाहिँ बाल समूह गठन गरेका छौँ, स्कुलहरूमा नि बाल समूहहरू गठन गरेका छौँ र बालबालिकालाई सम्पूर्ण क्षेत्रहरूमा चाहिँ सहभागिता गराएर थुप्रै कार्यक्रमहरू गरिरहेका छौँ। बालबालिकालाई वडामै सहभागिता गराएर वडा अध्यक्षसँगै आफ्नो गुनासोहरू, आफ्नो बालबालिका सम्बन्धी के के कुराहरू राख्न मन लागेको छ, के के इच्छा छ भनेर हामीले वडा अध्यक्षसँग नै भेटाएर उहाँहरूलाई छलफल गरायौँ।
नगरकोट विकासका लागि व्यवसायीहरू पनि उत्तिकै सक्रियतापूर्वक जुटिरहेका छन्। पर्यटनलाई बढी जोड दिएर पर्यटन प्रवर्धनमा हातेमालो गरिरहेको देखिन्छ। आकर्षक पर्यटकीय गन्तव्य बनाउन नगरकोट नालदुङ पर्यटन विकास समितिले पनि थप भूमिका निर्वाह गरिरहेको अध्यक्ष नवीन गुरुङ बताउनुहुन्छ।
विश्वमा परिचित पर्यटकीय क्षेत्र, राजधानीबाट 30-35 किलोमिटरको दूरीमा रहेको यो पर्यटकीय नगरी विश्वमा परिचित छ। यो 60 वर्षभन्दा पहिले यस नगरकोटमा केही पर्यटकहरूले पाइला टेक्न सुरु गरेका थिए। यो पाइला टेक्ने क्रममा बिस्तारा बिस्तारा यहाँ पर्यटकहरूको भ्रमण आगमन बढ्दै गयो। यसै क्रममा यहाँ केही होटल, रेस्टुरेन्ट, रिजोर्टहरूको स्थापना भयो, सञ्चालन हुन थाल्यो। आएर नगरकोटमा करिब करिब 80 देखि 85 वटा ठुला साना होटलहरू सञ्चालनमा रहेका छन्। केही होटल रिजोर्टहरू, स्तरीय होटल रिजोर्टहरू निर्माणाधीन अवस्थामा रहेको छ। पर्यटक क्षेत्रको रूपमा स्थापना गर्नका निमित्त पर्यटन व्यवसायीहरूले जुन किसिमको योगदान पुर्याउनु भएको छ, जुन किसिमको महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ, सम्पूर्ण पर्यटन कर्मी जसले सुरु गर्नुभएको थियो उहाँप्रति म आभार प्रकट गर्न चाहन्छु। नगरकोट नालदुङ पर्यटन विकास समिति आभार प्रकट गर्न चाहन्छ।
बेला बेला यहाँ महोत्सव पनि सञ्चालन हुने गर्दछ। महोत्सवबाट सङ्कलित रकमले सहरको सुन्दरता व्यवस्थापन, सरसफाइका कार्यहरू गरिँदै आएको छ। प्रत्येक शुक्रबार लाग्ने हाट बजारले यहाँ उत्पादित सामग्री यहीँ खपत हुने गरेको छ। प्रत्येक शनिबार यहाँ सरसफाइ हुने गर्दछ। विविध संस्कृतिले भरिएको पवित्र भूमि वडा नम्बर 6 मा मठ मन्दिर, गुम्बा, स्तूपा, चैते र नेवारी फल्चाले भरिएको छ। सबै धर्मको साझा फुलबारीका रूपमा रहेको यो वडा नम्बर 6 मा आआफ्नै संस्कार, संस्कृति, परम्परा, रीतिरिवाज र चाडपर्वहरू रहेका छन्।
2859औँ सोनाम ल्होसारमा जुन हामीले नगरकोटमा एउटा छोर्तेन निर्माण गर्ने हामीले जुन सङ्कल्प गरेका थियौँ पहिला, आज आएर 28औँ 60औँको आज ढोक सोनाम ल्होसारको दिनमा आज हामीले राप्ने गरेर जुन प्राण प्रतिष्ठा गर्न पायौँ, यो नै हाम्रो लागि ठुलो कुरो रहेको छ। यसमा सम्पूर्ण स्थानीय बासिन्दाहरूलाई हामीलाई पूर्ण सहयोग रहेको छ। यो छोर्तेन निर्माणमा नेपाल सरकारको 1 रुपियाँ पनि पैसा परेको छैन। यसले एउटा के सन्देश जान्छ भने कुनै पनि संरचना निर्माण गर्नु अथवा विकास निर्माण गर्नु सरकारी पैसै कुर्नुपर्छ भन्ने नै रहँदैन। यसले राम्रो सन्देश गएको छ, सबैमा सबै मिल्यो भने हुन्छ भन्ने कुरा आएको छ। र साथै नगरकोटको पर्यटन प्रवर्धन र पर्यटन विकासमा यसले ठुलो टेवा पुग्छ भन्ने हामीले विश्वास लिएका छौँ। जुन यो नगरकोट आउने जाने क्रममा बाटैमा रहेको हुँदा आन्तरिक पर्यटकदेखि बाह्य पर्यटक समेतलाई यसले चाहिँ ठुलो प्रभाव पर्ने हामीले देखेको छ।
विशेष गरी तामाङ समुदायको बाहुल्यता भएकोले यस वडामा तामाङ संस्कृतिमा रमेको देखिन्छ। सरकारको मुख नताकेर जनस्तरबाट करिब 18 लाखको लागतमा यो छोर्त्यान निर्माण गरिएको हो।
कृपया माथि सहायता वस्तुहरू ल्याइदिन ओ आमा बहिनी दाजुभाइहरूलाई कृपया तल
हामी झाँक्रीहरूको ठुलो भेला रहन्छन्, आउने गर्छन्, अत्यन्तै महत्त्वपूर्ण रहेको छ। जुन यो धामी झाँक्रीहरूको अत्यन्तै उहाँको चाहिँ ईश्वरीय भगवान् जुन महादेव लिने गर्छन्, यो महादेवको दर्शन र महादेवले पुजिनको लागि यहाँ आसपासमा रहेका धेरै थुप्रै झाँक्रीहरू पनि यहाँ आउने गर्दछन् र यसले सँगसँगै सिङ्गो नगरकोटको यो धार्मिक पर्यटनले पनि नगरकोटको पर्यटन प्रवर्धनमा टेवा पुगेको छ जस्तो लाग्छ। यो बुद्धिज्म भन्नुभन्दा अगाडि बोन सम्प्रदायको ऊ थियो। पहिला हाम्रो तामाङ समुदायको भनौँ, यो बोन समुदायले हरेक कुराहरूको संस्कार र संस्कृतिसँग सम्पूर्ण कुरा चाहिँ बोन समुदायबाट गरिदिन्थ्यो। तर पछिल्लो कालान्तरमा बोन धर्म पछाडि बुद्धिस्ट धर्ममा अलिक उसमा चाहिँ विकास र बिस्तारै विकास हुँदै गयो र अझै पनि हाम्रो विद्यमान समाजमा अझै झाँक्रीहरूको ठुलो त्यत्तिकै धार्मिक दृष्टिकोणले पनि सांस्कृतिक दृष्टिकोणले महत्त्वपूर्ण रहेको छ। कतिपय कुराहरूमा अझ पनि परम्परा रहिआएको छ। अस्पतालबाट उपचार नहुन सक्ने पनि धार्मिकबाट कतिपय उपचार गरेको भन्ने अझै पनि कतिपय विश्वास गर्दै आएको छ। र रहेको कुरा यो आजको दिनमा किन भन्दाखेरि विशेष गरी यो धामी झाँक्रीहरू चाहिँ महादेव भगवान्सँग अथवा यो संस्कार संस्कृतिसँग रिलेटेड भएको हुनाले उहाँहरू चाहिँ यो चाहिँ ठुलो पर्व भएको हुनाले यो आसपासका झाँक्रीहरूले चाहिँ महादेव भगवान्सँग पुजिनु हुने कारणले गर्दा त्यो चाहिँ यो दिनमा चाहिँ उहाँहरूको आफ्नो घरको चाहिँ नित्य कर्म र घरको चौनिदो गरिसकेपछि यहाँ आउने गर्दछन्। र सँगसँगै गोसैकुण्ड चाहिँ पुग्न नसक्नेहरू चाहिँ धार्मिक भक्तजनहरू झाँक्रीहरू पनि यहाँ नगरकोटमा आइसकेपछि उहाँहरूको चाहिँ पुण्य प्राप्ति हुन्छ भन्ने पनि विश्वास रहेको छ।
जनतामाझ गरिएका प्रतिबद्धता अनुसार जनप्रतिनिधिले सुधारात्मक कार्य गरिरहेको देखिन्छ, तर वर्षायाममा हिलाम्मे र हिउँदमा धुलाम्मे हुने खराब बाटोको अवस्थाले वडावासीको स्वास्थ्यलाई गम्भीर असर परेको देखिन्छ। जनप्रतिनिधि आइसकेपछि बाटोको स्तरोन्नति, ग्राभेल र पक्की एवं सडक कालोपत्रेका कामहरू धमाधम भइरहेका छन्। वडाको प्रवेशद्वार मानिने कमल विनायक नगरकोटको यो सडक 2 वर्षसम्म सम्पन्न गरिसक्नु पर्थ्यो, तर 10 वर्षसम्म म्याद थप्दा पनि पूर्ण नभएपछि अहिले जनप्रतिनिधिकै सक्रियतामा यसले पूर्णता पाउन थालेको छ। भौतिक पूर्वाधार अन्तर्गत 500 मिटर सडक पिच, 650 मिटर ढलान, बस्तीमा बाटो ग्राभेल लगायतका कार्य सम्पन्न भएका छन्। आफ्नो आँगन आफै संरक्षण र सफा राख्नुपर्छ भन्ने मान्यताका साथ वडावासी अघि बढिरहेका छन्। निर्माण सम्पन्न र निर्माणाधीन सडकको गुणस्तरमा कमी हुन नदिन ल्याब परीक्षण गरेर मात्रै विकासलाई अघि बढाइएको छ।
यो वडा कार्यालय अगाडि त्यो पिपल बोर्डदेखि भित्र आउने बाटोमा हामीले 500 मिटर जतिको पिच गरेका छौँ। त्यसमा वाल पनि छ होइन। सानसानो योजना 2 लाखदेखि 5 लाख, 10 लाख, 15 लाखसम्मको योजनाहरू मध्येबाट हामीले विभिन्न ठाउँमा बाटो खन्नेदेखि लिएर धेरै त यो उकालो ओह्रालो भएर अप्ठ्यारै ठाउँमा ढलान पनि गरेका छौँ होइन। सबै ठाउँ सबै योजना गरेर टोटलमा हामीले करिब करिब 650 मिटर जति लम्बाइको ढलान गरेका छौँ। अनि त्यसमध्ये धेरै ठाउँमा ड्रेन पनि बनाएका छौँ। ड्रेन नभइकन बाटो नटिक्ने भएर अप्ठ्यारो ठाउँमा ग्राभलहरू पनि गरेका छौँ। काम चाहिँ राम्रै भइरहेछ। अहिले ल्याब टेस्ट अनिवार्य गर्नुभयो भएर जस्तै 2 लाखको काममा पनि हामीले ल्याब टेस्ट गर्नै पर्ने, ल्याब टेस्टमा फेल भयो भने हामी मूल्याङ्कन गर्दैनौँ भनेर भन्छौँ कि। अनि त्यो कारणले पनि अलिकति उपभोक्ताहरू सजग भएर होइन क्वालिटीमा चाहिँ अहिले धेरै राम्रो भएको छ, क्वालिटी कन्ट्रोल चाहिँ भएको छ।
झोलुङ्गे पुल, पर्खाल, तटबन्धनका कार्यहरू यसरी नै अघि बढिरहेका छन्। 20 लाख माथिका सडक ठेक्का र अन्य जनसहभागितामा निर्माण सम्पन्न गर्ने लक्ष्य अनुरूप काम अघि बढाइएको छ। बाटो र माटोले मात्रै नगरकोट समृद्ध हुँदैन भन्दै यसका लागि आफ्नो दायित्व पनि स्थानीयले लिन जरुरी ठानेका छन्। 20 लाखभन्दा कम लागतका योजनाहरू स्थानीय आफैले उपभोक्ता मार्फत निर्माण गरिरहेका छन्। वडावासीको पहुँचलाई मध्यनजर गरी सबैको पाइक पर्ने ठाउँमा नगरकोट स्वास्थ्य केन्द्र निर्माण गरिएको छ।
स्वास्थ्यको सन्दर्भमा नगरकोटमा एकमात्र रहेको नगरकोट हेल्थ पोस्टको हामी भौतिक पूर्वाधारमा हामीले एकदमै विशेष ख्यालको रूपमा ध्यान दिएका छौँ। विशेष गरी जनतालाई दिने सेवा र सुविधाको विषयमा हामीले ल्याबको कुरा स्थापना गऱ्यौँ। त्यहाँ चाहिँ विभिन्न अपाङ्ग मैत्री शौचालय निर्माण गऱ्यौँ, स्तनपान कक्षको सञ्चालन गऱ्यौँ। लगायत नगरकोटमा रहेको माथि नगरकोट टपमा रहेको हेकाफको स्वास्थ्य चौकी, र तल एउटा सामुदायिक स्वास्थ्य केन्द्रलाई पनि हामीले कसरी स्तरोन्नति गर्न सक्छ र यी तिनटै हेल्थ पोस्ट स्वास्थ्य चौकीबाट कसरी जनतालाई सेवा प्रवाह गर्नुपर्छ भन्ने विषयमा हामी।
उपचारका लागि टाढा जानुपर्ने झन्झटिलो बाध्यता अहिले हटेको वडावासीले महसुस गरिरहेका छन्। नगरकोट स्वास्थ्य केन्द्रमा ल्याबसहितको सेवा दिने व्यवस्था मिलाइएको छ। तेलकोट सामुदायिक स्वास्थ्य केन्द्र र रेडक्रसको एम्बुलेन्स मार्फत सहज सेवा दिँदै आएपछि वडावासी खुसी भएको स्वास्थ्यकर्मी बताउँछन्।
स्वास्थ्य चौकीको भुइँमा ढुङ्गा छाप्ने काम भयो। एकदम फोहोर थियो, धुवाँ धुलो धुलो उडिरहेको थियो, राम्रो थिएन। त्यसलाई चाहिँ पुरा ढुङ्गा छ्यापियो पुरै कम्पाउन्डभरि नै। त्यसपछि वालहरू प्लास्टर गरियो। अनि यहाँ भवन नपुग्थ्यो, तल्लोपट्टिको तालिम भवनको माथिल्लोपट्टि तला थपिएर खोप सेवा सञ्चालन गरियो, पोषण सेवा, स्तनपान कक्षहरू निर्माण गरियो, त्यो चाहिँ थिएन। अनि त्यसपछि जुन हाम्रो यो 5 रोपनी जग्गा छ, त्यो 5 रोपनी जग्गालाई पनि कम्पाउन्ड बार गरिएको छ र जग्गालाई डोजर लाएर काँटछाँट गरेर सम्म पारिएको छ।
सेवाको विषयमा चाहिँ सुरु सुरुको पहिलो पटकको गर्भवतीहरू चाहिँ अलिक अप्ठ्यारो मान्ने हामीसँग, किनभने चाहिँ उसको अब पहिलो गर्भवती भएर हो, अप्ठ्यारो मान्नुहुन्छ। अब दोस्रो तेस्रो अब गर्भवतीहरू चाहिँ खुलेर कुरा गर्नुहुन्छ उहाँहरू हामीसँग। अनि त्यस्तो खासै समस्या चाहिँ छैन। जतिजना गर्भवती हुन्छ सुरुमा थाहा पाउने बित्तिकै चाहिँ स्वास्थ्य संस्थामा एकचोटि चाहिँ आउनु होला होइन। अब स्वास्थ्य संस्थामा आएर हामीले सकेको चाहिँ सबै हामीले जति सेवाहरू हामीले दिइरहेछौँ नि त, त्यो सेवा चाहिँ हामीबाट लिनुहोला भन्ने चाहिँ सुझाव हो होइन। जस्तो उहाँहरू अब सुरुमा आइदिनुहुन्न नि त, थाहै हुँदैन, कोही 2 महिना कोही 3 महिना भइकन आउनुहुन्छ। अब सुरुमा आउनुभयो भने चाहिँ हामीले चाहिँ के गर्ने हो भनेर, अब कति बेला आउने हो, कुन बेला आउने हो भनेर हामीले चाहिँ सबै अब परामर्शहरू दिन चाहिँ सजिलो हुन्छ हामीलाई।
पछिल्लो इलेक्सन भयो, त्योभन्दा अगाडिको चाहिँ हाम्रो स्वास्थ्य चौकीमा ल्याब सेवा थिएन। ल्याबको लागि एउटा सानो ब्लड टेस्ट गर्नलाई, एउटा सुगरको टेस्ट गर्नलाई पनि भक्तपुर पुग्नु पर्थ्यो भने अहिले हाम्रो स्वास्थ्य चौकीमै ल्याब सेवा सञ्चालन भएको छ। अहिलेको जनप्रतिनिधिहरूको पहलमा ल्याब सेवा सञ्चालन भइरहेछ। ल्याबका ल्याब एसिस्टेन्ट पनि छन् हामीसँग। ल्याब सेवा चाहिँ सुचारू भइरहेछ, जसले गर्दाखेरि यहाँको वडावासीले चाहिँ आफ्नो रगत परीक्षणहरू चाहिँ यहीँ गराउन पाउनु भएको छ र बिरामीको चाप पनि बढेको छ। अहिले चाहिँ हेर्दाखेरि चाहिँ जनताले सुचारू रूपमा पाइरहेछ। त्यहाँ नगरकोट तेलकोटमा बस्छ एम्बुलेन्स, हामीसँग यहाँ नम्बर पनि छ, हामीले दिन्छौँ। जति बेला भन्यो उति बेला उनीहरूले बिरामीलाई सही ठाउँमा पुर्याउँछ। फोहोर मैला व्यवस्थापनको समस्या देखिएको छ। अब हाम्रो स्वास्थ्य संस्थामा रगतजन्य फोहोरहरू निस्किन्छ अनि सार्प तिखा चिजहरू घोत्ने, त्यसबाट इन्जुरी हुने, घाउ खटिरा, घाउ चोट लाग्न सक्ने खालका फोहोरहरू हामीसँग हुन्छ। यसको चाहिँ व्यवस्थापन चाहिँ फोहोरको चाहिँ राम्रोसँग व्यवस्थापन भइदिएको भए चाहिँ धेरै राम्रो हुन्थ्यो। अहिले चाहिँ हामीले खाल्डा खनेर चाहिँ त्यसलाई व्यवस्थापन गरिरहेछौँ।
हामीसँग चाहिँ स्वास्थ्य चौकीहरू मार्फत चाहिँ चारवटा नसर्ने रोगहरू, जस्तो हामी क्यान्सरको लागि त हामी नेपाल सरकारको जुन बिरामीहरूलाई दिने जुन सुविधा छ त्यो हामीले गरिदिरहेका छौँ। त्यसमध्येमा पनि जस्तो कोलेस्टेरोलको, हाइपरटेन्सनको सितैमा औषधि हामी वितरण गरिरहेका छौँ, जबकि त्यो नेपाल सरकारको निःशुल्क औषधिमा आउँदैन। चिनी रोगको लागि पनि हामीले चाहिँ यो 850 mg र 1000 mg मेटफर्मिन भन्छ, त्यो पनि हामी सितैमा सबै स्वास्थ्य संस्था मार्फत। र सुरु सुरुमा चाहिँ यो कार्यक्रममा हामीले दिएको औषधि लिन मानेका थिएनन् र हामीले विभिन्न ठाउँ स्वास्थ्य चौकीमा विभिन्न किसिमको चाहिँ यो यस्तै स्वयंसेविकाहरूलाई चाहिँ ओरिएन्टेसन गरेर जनप्रतिनिधिसँग प्रत्यक्ष छलफल गरेर हामीले चाहिँ यो नेपाल सरकारकोमा नभए पनि हामीले खरिद गरेर अस्पतालबाट प्रिस्क्राइब गरेको औषधिहरू, किनभने मान्छेहरू त जुन डाक्टरले जे लेखा हो त्यही खान खोज्छ नि होइन, तर हामीले चाहिँ पैरवी एकदमै चाहिँ छलफल गरेर यो औषधि योसँग ठिक छ। जस्तो तपाईँलाई उदाहरण दिन्छु म, अब एम्लोड 5 लेख्यो यो प्रेसरको औषधि, एम्लोडिपिन हामीसँग चाहिँ छ होइन, यो र यो खास केही फरक, खाएर हेर्नुहोस्, समस्या पऱ्यो भने खानु भने। त्यसरी चाहिँ हामीले चाहिँ एकदमै छलफल गरेर सबै जनताहरूले, सबै बिरामीहरूले चाहिँ हाम्रै स्वास्थ्य संस्थाबाट चाहिँ यो औषधि खाइरहेको छ। यो जबकि अरू नगरपालिकामा सायद यसलाई हामी पेन प्याकेज पनि भन्छ होइन।
हामी चाहिँ अहिले चाहिँ अब भिटामिन ए खुवाउँदाखेरि अब घर घरमै जान्छौँ अनि अब खबर गर्ने, घर घरमा गएर खबर गर्ने कामहरू गर्छौँ, बच्चाहरू जम्मा गर्ने, कामहरू गर्छौँ। ओडामा चाहिँ अब गर्भवती महिलाहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अब कतिपय अवस्थामा चाहिँ जान खोजिरहेको हुँदैन अनि उहाँहरूलाई चाहिँ हामी घर घरमा गएर चाहिँ कम्तीमा पनि 8 पटक जचाउनुपर्छ भनेर उहाँहरूलाई चाहिँ हामी सल्लाह दिन्छौँ। हेल्थ पोस्टमा जानुपर्छ भनेर हामी उहाँहरूलाई सल्लाह दिन्छौँ।
वडाको भौगोलिक अवस्थितिलाई मध्यनजर गरी 6वटा सामुदायिक र 2वटा संस्थागत विद्यालय समेटिएका छन्। शिक्षाको गुणस्तर बढाउन बेला बेला अनुगमनलाई तीव्रता दिइएको छ। स्थानीय पाठ्यक्रमलाई जोड दिँदै शिक्षकहरूको स्तर वृद्धि र विद्यार्थीको क्षमता वृद्धिका लागि विभिन्न आइसिटी ल्याब, साइन्स ल्याब, पुस्तकालय र विभिन्न तालिमको समेत व्यवस्थापन गरिएको छ।
रोजगारीको समस्याले विद्यार्थीहरू अब आफू +2 गरेपछि चाहिँ विदेश जाने क्रमहरू चाहिँ छ। अब तर हामीले चाहिँ यहाँ बच्चाहरूलाई चाहिँ यहीँ जस्तो यो हाम्रो स्कुल चाहिँ नगरकोटमा छ, पर्यटनसँग सम्बन्धित ठाउँ हो यो। जस्तो पर्यटनसँग रिलेटेड विषयमा पनि हामी विद्यार्थीहरूलाई चाहिँ काउन्सिलिङ गर्छौँ, तपाईँहरू चाहिँ यहीँ बस्नुपर्छ, विदेश जानु हुँदैन, देशमै बस्यो भने केही राम्रो गर्न सकिन्छ भन्ने चाहिँ हामीले विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ शिक्षा दिइरहेछौँ। शैक्षिक उन्नयनका लागि चाँगुनारायण नगरपालिकाले विशेष अब नगरपालिका स्तरबाटै विद्यालयमा जाने आउने निरीक्षण गर्ने, त्यस्तै गरी यो वडा स्तरबाट पनि विभिन्न किसिमका जनचेतनामूलक कार्यक्रमहरू चाहिँ विद्यालयमा सञ्चालन गर्ने भइरहेको छ। अन्य अन्य गतिविधिहरू पनि विद्यार्थीलाई सहभागी बनाएर विद्यार्थीहरूलाई लिडरसिप डेभलपमेन्ट सँग सम्बन्धित, त्यस्तै अन्य स्वास्थ्य सम्बन्धी होस्, अन्य विद्यार्थीहरूलाई चाहिँ अवेरनेस प्रोग्रामहरू त्यो चाहिँ नगरपालिका वडा स्तरबाट यहाँ सञ्चालन भइरहेको मैले चाहिँ अनुभव गरेको छु।
स्कुल चाहिँ सरकारी भए पनि मोन्टेसरी मेथडबाट चाहिँ यहाँ पढाइ भइरहेको छ। अनि विद्यार्थीहरूलाई चाहिँ विभिन्न मेथडहरूबाट, विभिन्न कार्डहरूबाट, जस्तै भनौँ न मोन्टेसरी सामग्रीहरूबाट चाहिँ विद्यार्थीहरूलाई पढाइ हुन्छ। फ्राइडे फ्राइडे चाहिँ हामीले विभिन्न गेमहरू, प्रोग्रामहरू राख्छौँ विद्यार्थीको लागि। अनि विद्यार्थीलाई रेगुलर आउनको लागि विभिन्न अब होमवर्क गर्नेहरूलाई स्टारहरू दिएर, विभिन्न अब गुड ह्याबिटहरू सिकाएर चाहिँ विद्यार्थीहरूलाई मोन्टेसरी डेभलपमेन्ट गर्ने पढाइहरू चाहिँ भइरहेको छ। वडा कार्यालय चाहिँ हाम्रो स्कुलबाट नजिकै भएको कारण वडा कार्यालयबाट नै सहयोगहरू गरिरहनु भएको छ। खेल्ने सामग्रीहरू त्यो सबै वडा कार्यालयबाटै उपलब्ध हो। अनि यो डेस्कहरू, बेन्चहरू, जस्तै भनौँ न पढाइ सम्बन्धी विभिन्न यो इसिडीको लागि चाहिने सामग्रीहरूबाट बजेटहरू नगरपालिकाबाट छुट्याइरहनु।
विगतभन्दा भौतिक अवस्थामा एकदम सुधार भइसकेको छ। विगतमा सानो ट्रस बिल्डिङबाट सुरुवात भएको यो विद्यालय 5 कक्षा हुँदाखेरिमा म यो विद्यालयमा आएदेखि अहिले हामीले निमावि तह 8 कक्षा हुँदै 2073 सालको एसईबाट सुरुवात गरेर मावि तहको कक्षा हामी सञ्चालन गर्दैछौँ। हाम्रो विद्यालयमा चाँगुनारायण नगरपालिका वडा नम्बर 6 का वडा सदस्य वीरमान तामाङ विद्यालय व्यवस्थापन समितिको सदस्य पनि हुनुहुन्छ। उहाँको सक्रियता पनि निकै पाइन्छ।
खेतीयोग्य जमिन प्रशस्त भए पनि पछिल्लो समय प्लटिङमा परिणत भएको देखिन्छ। अहिले वडाले खेतीयोग्य जमिनलाई उर्वर जमिनमा परिणत गर्न विशेष पहल गरिरहेको छ। नागरिकलाई कृषिमा आत्मनिर्भर बनाउन सिपमूलक तालिमको व्यवस्था गरेर अघि बढेको छ। सिँचाइ सुविधालाई किसानको पहुँचमा विस्तार गरिँदैछ। उर्वर भूमिको उपयोग गर्न किसान लक्षित कार्यक्रम समेत ल्याएर पहिरो जाने ठाउँमा तटबन्धन गरिएको छ। वडाले मौसमी तथा बेमौसमी उन्नत जातका बिउ वितरण गर्दै किसानलाई प्रोत्साहन गरिरहेको छ। पशु चौपायामा लाग्ने रोग निर्मूल पार्न नियमित खोप शिविर सञ्चालन गर्दै आएको छ। यति मात्रै होइन, दलित, सुकुम्बासी, विपन्न, ज्येष्ठ नागरिक, एकल महिला लक्षित स्वावलम्बनका कार्यहरू गरिरहेको छ। महिला हिंसा नियन्त्रणका लागि किशोरी तथा आत्मरक्षा तालिम दिँदै करिब 400 ज्येष्ठ नागरिक तथा एकल महिलालाई तीर्थाटन पनि गराएको छ।
चाँगुनारायण नगरपालिका वडा नम्बर 6 नगरकोटबाट ज्येष्ठ नागरिक र ज्येष्ठ एकल महिलाहरूलाई यो धार्मिक भ्रमण कार्यक्रम हामीले राखेका थियौँ। यसमा हामीले वडागत रूपमा प्राप्त सिलिङ बजेटबाटै रु 5 लाख हामीले विनियोजन गरेका थियौँ, जसले गर्दा लामो समयदेखि आफ्नो छोरा, बुहारी अथवा छोरी सँग घुम्न जान नपाएका हुन सक्छन्, अथवा विगत लामो समयदेखि आफ्नो समकालीन दौतरीहरू नभेटेका हुन सक्छन्, अथवा विविध कारणले गर्दाखेरि यस्ता धार्मिक भ्रमणमा भेटघाट नहुन सक्छन्, विभिन्न कार्यक्रममा सहभागी नहुन सक्छन्। त्यस्ता नगरकोटमा बसोबास गर्ने हामीले 60 वर्ष उमेरदेखि माथिका सम्पूर्ण तमाम ज्येष्ठ नागरिकलाई आज हामीले इच्छुकहरूलाई हामीले आज चन्द्रगिरी केबल कार चढायौँ। थुप्रैले यो हाम्रो जीवनमा पहिलोपटक चढेको, यहाँसम्म ल्याइ पुऱ्यायो भन्ने खालको कुराहरू हामीलाई हाम्रा ज्येष्ठ नागरिक, हाम्रा अग्रज बुवाहरूले त्यो भन्दाखेरि मनमा साह्रै आनन्द लाग्यो। र हामीले चन्द्रगिरीको भालेश्वर दर्शन गऱ्यौँ। यावत हामीले विशेष गरी ज्येष्ठ नागरिकहरूलाई एउटा मनोरञ्जन, एउटा धार्मिक भ्रमणको जुन विगत लामो समय जान्न नसकेको कुराहरूलाई उहाँहरूलाई पूर्ति गर्ने उद्देश्यले हामीले चाहिँ यहाँसम्म ल्याइ पुर्याएका थियौँ।
वातावरणका क्षेत्रमा वडाले महत्त्वपूर्ण कार्य गरिरहेको छ। सामुदायिक वनहरूको संरक्षण गर्दै वन उपभोक्ता समूहलाई सिपमूलक तालिम दिँदै वृक्षारोपण, घेरबारलाई व्यवस्थित गर्दै लगिएको देखिन्छ। युवा युवतीको अभिरुचिलाई मध्यनजर गरी वडाभित्र खेलकुद विकासमा जोड दिइएको छ। खेलकुदका सामग्री वितरणदेखि खेल मैदान निर्माणसम्मका महत्त्वपूर्ण कार्यहरू वडाले गरिरहेको छ। खानेपानीको समस्या झेल्दै आएका वडावासीमा अहिले वडाले शुद्ध खानेपानीको प्रबन्ध मिलाइरहेको छ।
विगत लामो समयदेखि यस क्षेत्रका खानेपानीमा अत्यन्तै समस्याहरू झेल्दै आएको छ। यो क्षेत्रमा निर्माण भएको अवस्था अहिले चाहिँ एउटा 2 लाख लिटरको, एउटा 1 लाख लिटर, 3 लाख लिटरको हुन्छ र 75,000को चाहिँ गत आर्थिक वर्षमा बनिसकेको अवस्था छ भने अलि तल मधुबन डाँडामा जुन यो तल अलिक होटल क्षेत्र भएको डाँडामा चाहिँ फेरि अर्को चाहिँ 3 लाख लिटरको ट्याङ्की निर्माण हुँदैछ।
मुहानको संरक्षणदेखि हाई ट्याङ्की निर्माणका कार्यहरू धमाधम गरिरहेको छ।
बागमती प्रदेश सरकारको करिब 16.5 करोडको लागतमा नगरकोट नालदुम खानेपानी परियोजना निर्माणाधीन अवस्थामा रहेको छ। यो खानेपानी निर्माण सम्पन्न भइसकेपछि यो आसपासका क्षेत्र साथसाथै नगरकोटको पर्यटनमा अत्यन्तै ठुलो यसले फड्को मार्नेछ, जो विगत लामो समयदेखि पर्यटन व्यवसायीहरूले ट्याङ्करमा पानी खरिद गर्नुपर्ने समस्या छ, झन्झटिलो छ भने यस आसपासका जुन यो माथिल्लो हाइट क्षेत्रमा बसोबास गर्ने सम्पूर्ण तमाम मण्डनदेवपुर नगरपालिका वडा नम्बर 1, 2 र यता चाँगुनारायण नगरपालिका वडा नम्बर 6 का माथिल्लो क्षेत्र र शङ्करपुर नगरपालिका माथिल्लो क्षेत्रलाई यस खानेपानी परियोजनाबाट लाभान्वित हुने हामीले विश्वास लिएका छौँ र यसले पूर्ण रूपमा पानीको समस्या समाधान गर्छ कि भन्ने हामीलाई पूर्ण आशा रहेको छ र बागमती प्रदेश सरकारलाई धन्यवाद पनि दिन चाहन्छु।
घर घरमा धारा जडान गरेर खानेपानीको आपूर्ति गर्ने लक्ष्य वडाले लिएको देखिन्छ। विद्युतीय तार, पोल, ट्रान्समिटर जडान र विस्तारका कार्यमा विशेष जोड दिएको देखिन्छ। रोजगारीका निम्ति Bharat, Saudi, Qatar, Malaysia, Korea, Japan, Australia लगायत युरोपेली देश पुगेका युवालाई आफ्नै माटोमा केही गरौँ भन्ने उद्देश्यले रोजगारी सिर्जनाका कार्यमा पनि पहल गरिरहेको छ। वडामा सहज इन्टरनेट सेवा दिन एनटिसी, एनसेलका टावरहरू निर्माण गरिएका छन्। स्थायी र अस्थायी प्रहरी पोस्ट निर्माण गरी सुरक्षाको समेत प्रत्याभूति गराइएको छ। विविध संस्कृतिको धनी यस वडाले धार्मिक पर्यटन प्रवर्धनमा समेत महत्त्वपूर्ण भूमिका खेलेको छ। स्थानीय वेशभूषा, कला संस्कृतिबाट पर्यटन प्रवर्धनमा टेवा पुर्याउँदै आएको छ। तान्त्रिक साधकहरूका लागि महत्त्वपूर्ण मानिने महाकाल मन्दिर, कालीदेवी मन्दिर पनि यसै वडामा रहेकाले यसको संरक्षणमा ध्यान दिएको छ।
पौष पूर्णिमामा ठूलो मेला लाग्ने गर्दछ। तेलकोटमा अवस्थित जालपादेवी मन्दिर, नयाँ बस्तीमा अवस्थित गीता मन्दिर, कालिका मन्दिर महत्त्वपूर्ण मन्दिर हुन्। तामाङ समुदायको बाहुल्यता रहेको यस वडामा दलित, ब्राह्मण, क्षेत्री तथा अन्य समुदायको उल्लेख्य बसोबास रहेको छ। अनगिन्ती सांस्कृतिक वैभवहरूले भरिएको यस वडाको मुख्य गरी नगरकोट अन्तर्राष्ट्रिय पहिचान बन्न सफल भएको छ। ग्रामीण जीवनशैलीले भरिएको वडा नम्बर 6 वैज्ञानिक दृष्टिकोणले पनि महत्त्वपूर्ण छ। प्राकृतिक, धार्मिक र पर्यटकीय रूपमा मात्रै नभएर वैज्ञानिक दृष्टिकोणले पनि अगाडि छ। त्रिकोणमितीय मापन केन्द्र, गुरुत्व मापन केन्द्र, खगोल वेधशाला, जल तथा मौसम तथ्याङ्क सङ्कलन केन्द्र, विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको ज्योतिष अध्ययन केन्द्र पनि यसै वडामा रहेको छ। आधुनिक दूरबीन प्रयोग गरी अध्ययन अनुसन्धान गर्ने सुविधा नगरकोटमा छ। वेधशालामा रहेको यो दूरबीन नेपालकै सबैभन्दा ठूलो दूरबीन हो। 16 इन्च व्यास रहेको यस दूरबीनले रोबोटिक अपरेटेड टेलिस्कोपबाट खगोल विज्ञान सम्बन्धी जुनसुकै अनुसन्धान गर्न सकिने भएकाले यो वडा महत्त्वपूर्ण छ। वेधशाला 2115 मिटर उचाइमा रहेको छ।